यो यहाँ हामी नजिक देखिरहेका छौँ। यो 60 बाई 120 फिटको अथवा 7200 स्क्वायर फिटको हामीले यसलाई हल, बहुउद्देशीय हल नामाकरण गरेका छौँ। त्यसैले कर्णाली प्रदेश सरकारको उद्योग वन पर्यटन मन्त्रालय अन्तर्गत 50 लाख बजेट विनियोजन गर्नुभयो। कर्णाली प्रदेश सरकार, पञ्चपुरी नगरपालिका र स्थानीय हामी सबै मिलेर यो बनेको हो। अब यो आश्रम बनिसकेपछि यसको नित्य पूजाआजा, यहाँ बालबालिका युवाहरूलाई संस्कारका कुरा सिकाउने, जम्मा गर्ने, ज्ञान बाँड्ने जस्ता काम हुने भएकाले यहाँ जगतगुरुले गत साल जेठको महिनादेखि आफ्नो एकजना उत्तराधिकारी महन्त, यस पीठको महन्तको रूपमा हाम्रो चाहिँ माधव रामदासजीलाई नियुक्त गर्नुभएको छ।
दर्शकवृन्द नमस्ते। कर्णाली रिपोर्टर्स प्रालीद्वारा सञ्चालित परिवर्तन अनलाइन टिभी युट्युब च्यानल र फेसबुक पेज कर्णाली रिपोर्टर्सबाट म प्रस्तोता गोविन्द नगाल क्षेत्री यति बेला तपाईँहरूमाझ उपस्थित भइसकेको छु। यति बेला सिद्ध बाबा प्रतिष्ठान हामी पञ्चपुरी 2 पलैटेमा आइपुगेका छौँ। यो सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान यो निर्माणाधीन प्रक्रियामा छ। यो कसरी यो जग्गा प्राप्त भयो, यहाँ कसरी निर्माण कार्य सुरु हुँदैछ र कसरी निर्माण कार्य सम्पन्न हुँदैछ, यहाँ कुन मन्दिर बन्दैछ, यहाँ कस्तो खालको यो प्रतिष्ठानले लिएको लक्ष्य उद्देश्य के के हो, यो विषयमा हामी केही कुरा जान्नको लागि यसमा योगदान गर्नुभएको हाम्रो यहाँको विशिष्ट व्यक्तित्व उपस्थित हुनुभएको छ। उहाँसँग उहाँको परिचयसहित यहाँको व्यवस्थापनको पक्षमा र यो भइरहेको कार्य गतिविधिको विषयमा म उहाँहरूसँग सोध्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
नमस्कार, म तिलकराम अधिकारी। म यसै पञ्चपुरी नगरपालिका वडा नम्बर 2 को स्थानीय बासिन्दा हो र म सरकारी सेवामा अहिले कार्यरत छु। डिभिजन वन कार्यालय भेरीमा प्रशासन को कर्मचारी अथवा अधिकृत छैटौँमा म अहिले कार्यरत छु।
यो सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान एउटा यसको ब्याकग्राउन्ड भन्नाले पहिलोको स्टार्टिङ पोइन्टदेखि आजसम्म भइगरेको गतिविधिको बारेमा हजुरले के गर्दै हुनुहुन्छ यो बारेमा बताइदिनु न।
हस्, धन्यवाद। म यो खास गरी पहिला म यसै सालकोट गाविसमा गाविस सचिवको रूपमा कार्यरत थिएँ। त्यति बेला मैले आफू गाविस सचिव हुँदा यस आफ्नो ठाउँमा मेरो यही भनौँ जन्मस्थान पनि यही र कर्मस्थान पनि यही भएको अवस्थामा यहाँ के राम्रो गर्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले राष्ट्रिय स्तरमा विभिन्न क्षेत्रमा चिनिएका व्यक्तित्वहरूसँग सम्पर्कमा पुग्ने, उहाँहरूलाई यहाँ ल्याउने, यहाँ ल्याइसकेपछि यहाँको जनसमुदायलाई उहाँको विचारलाई आदान प्रदान गर्ने अवसर मिलाउने जस्ता विभिन्न किसिमका अभियानहरू पनि मैले त्यति बेला सञ्चालन गर्थेँ। मैले 2068 सालमा म यहीँ गाविस सचिव भएको बेला पश्चिम सुर्खेत पर्यटन तथा सांस्कृतिक महोत्सवको जुन आफै मूल आयोजक समितिको संयोजकै आफै भएर 2068 सालमा यहाँ महोत्सव सम्पन्न गरिएको थियो यस सालकोटमा। र त्यति बेला बाटो बनिरहेको थिएन। अहिले त बाटोको अवस्था यस्तो छ। 2068 सालमा आजभन्दा 12 वर्ष अगाडि त्यही महोत्सवलाई केन्द्रित गरेर बाटो बनाउन पहल गरियो। राष्ट्रिय स्तरका विभिन्न कलाकारहरू यहाँ ल्याउन सफल भइयो। यो क्षेत्रका पर्यटकीय क्षेत्रहरू जाजुरा दह, कुण्डलिनी गुफा अनि त्यस्तै अरू गुप्ती ताल, भेरी कर्णाली सङ्गम स्थल, यस्ता विभिन्न पर्यटकीय स्थलहरूलाई राष्ट्रिय स्तरमा पहिचान गराउनका लागि पहल गरियो। र यस्तै अभियानहरू सञ्चालन गर्ने क्रममा म राष्ट्रिय स्तरका मोटिभेसनल ट्रेनरहरूलाई पनि ल्याउँथेँ, अभियन्ताहरूलाई पनि म जोड्थेँ। म हाम्रो वास्तवमा चलचित्र क्षेत्रको राजेश हमालको यहाँ उपस्थिति भएको छ, रेखा थापालाई मैले उपस्थित गराएँ। त्यसै गरी नरबहादुर कार्की, दिनबन्धु पोखरेल, पण्डित दिनबन्धु पोखरेल लगायतलाई ल्याउने क्रममा जगतगुरुको बारेमा मैले सुन्नमा आयो। अनि काठमाडौँमा उहाँ क्षेत्रपाटीमा आश्रम थियो त्यति बेला र एकजना यस्तो जगतगुरु हुनुहुन्छ जसलाई जडीबुटीको बारेमा ज्ञान छ, उहाँले जडीबुटीको क्षेत्रमा अध्ययन पनि गर्नुभएको छ भन्ने सुनेपछि म उहाँलाई सम्पर्क गर्न गएँ र धेरै प्रयत्न गरिसकेपछि त्यो उहाँलाई सालकोटमा ल्याउन सफल भइयो। सालकोटमा 7 दिवसीय योग साधना शिविर सञ्चालन गऱ्यौँ र गरिसकेपछि उहाँको नजिक हुँदा उहाँको विचार सुन्दा नेपालमा जडीबुटीको प्रशस्त सम्भावना भएको, यो पनि जडीबुटीको क्षेत्र, उहाँले केही गर्न खोजेको यो कुरा बुझिसकेपछि मैले उहाँलाई भने यहाँको अभियानमा हामी साथ दिन्छौँ, एउटा आयुर्वेद कलेज बरु यही ठाउँमा चलाउँ, हामी जग्गाको व्यवस्थापन गर्छौँ भन्ने कमिटमेन्ट गरिसकेपछि यहाँ हाम्रै परिवारको स्वामित्वमा भएको दर्ता जग्गा थियो, 35 रोपनी दर्ता जग्गा, यो सहित अन्य जग्गाहरूको व्यवस्थापन गरेर जगतगुरुलाई यहाँ राख्नका लागि, नेपालको पश्चिम क्षेत्रमा राख्नका लागि हामी सफल भयौँ। र त्यो जग्गा जगतगुरु महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानको नाममा पास गर्ने काम भयो। र त्यति भइसकेपछि अब यसलाई खास गरी पश्चिम नेपाल एउटा धार्मिक आध्यात्मिक हिसाबले हामी अलि पछाडि छौँ। जति नेपालको पूर्वी क्षेत्र कौशिकी नदी क्षेत्रमा अथवा गण्डक क्षेत्रमा जति छ, लुम्बिनी अथवा हाम्रो पश्चिममा स्वर्गद्वारी यता वास्तवमा अलि त्यति चाहिँ आध्यात्मिक विकास नभएको अवस्था देखिसकेपछि यसलाई एउटा केन्द्र बनाएर सिङ्गो कर्णाली प्रदेश र सुदूरपश्चिम क्षेत्रमा एउटा धार्मिक सांस्कृतिक अभियान सञ्चालन गर्ने, मान्छेलाई सकारात्मक चाहिने एउटा ऊर्जा सम्प्रेषण गर्ने, कृषिमा सहयोग गर्ने, यी विविध उद्देश्यका साथ जगतगुरुलाई यहाँ राख्न सफल भइयो। र महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानको कर्णाली प्रदेश शाखा यस सालकोटमा पञ्चपुरी नगरपालिका वडा नम्बर 2 मा हामी स्थापना गर्न सफल भएका छौँ। र अहिले हामीले कामको सुरुवात अहिले हामीले खास धेरै केही गर्न सकेका छैनौँ। बिचमा कोभिडको पिरियड पनि भयो, अन्य विविध समस्याले गर्दा जति काम हुनुपर्थ्यो त्यति भएन। अहिले हामीले यहाँ हामी नजिक देखिरहेका छौँ, यो 60 बाई 120 फिटको अथवा 7200 स्क्वायर फिटको हामीले यसलाई हल, बहुउद्देशीय हल नामाकरण गरेका छौँ, यो तयारी गरेका छौँ। यो कर्णाली प्रदेश सरकार, पञ्चपुरी नगरपालिका र स्थानीय हामी सबै मिलेर यो बनेको हो। यसमा कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले 50 लाख बजेट विनियोजन गर्यो, नगरपालिकाले पनि सहयोग गर्यो र हाम्रो यो अब लगभग अहिले हामी 2000 जना बसेर योग साधना गर्न मिल्ने जुन क्षमताको एउटा सुविधा सम्पन्न हल निर्माण भएको छ। त्यसै गरी यो माथि हाम्रो कर्णाली प्रदेश सरकारले नै अब यहाँ कार्यक्रम त गर्ने, कार्यक्रम गर्दा सहभागीहरूलाई खाना नास्ताको प्रबन्ध गर्नु पर्यो। यो सबै प्रबन्धका लागि हाम्रो एउटा भोजनालय भवनको आवश्यक थियो। त्यसैले कर्णाली प्रदेश सरकारको उद्योग वन पर्यटन मन्त्रालय अन्तर्गत 50 लाख बजेट विनियोजन गर्नुभयो र त्यो जुन भवन बनेको छ हाम्रो एउटा ठुलो डाइनिङ हल, 4वटा कोठा, टोयलेट बाथरुम सहितको त्यो भवन बनेको छ। त्यसै गरी नगरपालिकाले अब यो आश्रम बनिसकेपछि यसको नित्य पूजाआजा, यहाँ बालबालिका युवाहरूलाई संस्कारका कुरा सिकाउने, जम्मा गर्ने, ज्ञान बाँड्ने जस्ता काम हुने भएकाले यहाँ जगतगुरुले गत साल जेठको महिनादेखि आफ्नो एकजना उत्तराधिकारी महन्त, यस पीठको महन्तको रूपमा हाम्रो चाहिँ माधव रामदासजीलाई नियुक्त गर्नुभएको छ। त्यसै गरी सहयोगी रूपमा अर्को हाम्रो अर्को सर पनि हुनुहुन्छ, महाराजजी पनि हुनुहुन्छ। उहाँहरूले नियमित रूपमा यहीँ बसेर बिहान बेलुका पूजापाठ, नित्यकर्म अनि यहाँ नजिकका विद्यालयमा समुदायमा गएर विद्यार्थीहरूलाई, अभिभावकहरूलाई एउटा संस्कारका कुरा बाँड्ने र कहिलेकाहीँ विद्यार्थीहरू युवाहरूलाई आश्रममा नै जम्मा पारेर उनीहरूको छुट्टीको समय मिलाएर यहाँ ज्ञान गुण र संस्कारका कुरा दिने लगायतका कामहरू अहिले भइरहेको छ भने अनि उहाँहरूलाई बस्नका लागि पञ्चपुरी नगरपालिकाले एउटा किचन र दुईटा रुमसहितको एउटा भवन बनाइदिएको छ। र अब हामी बिस्तारै यहाँ यो आश्रममा अब हामी यसको क्षमता विस्तार गर्दै एउटा धार्मिक पर्यटन केन्द्र पनि बनाउने 108 फिटको शिवलिङ्ग निर्माण गर्दैछौँ हामी यहाँ। त्यो भयो भने अहिले सम्भवतः देशमै 108 फिटको शिवलिङ्ग कहीँ पनि छैन। कहाँ छ त भन्दा सालकोटमा छ र एकचोटि मान्छेहरूलाई हेर्न आउने वातावरण निर्माण गर्ने र अत्यन्त एउटा दिव्य गुफा छ यहाँभन्दा 3 किलोमिटर 3.5 किलोमिटर माथि, जसलाई कुण्डलिनी गुफा भनिन्छ। त्यो गुफा पनि विश्वमै अद्वितीय एउटा चाहिने छुट्टै एउटा प्रकृतिले दिएको त्यस्तो गुफा छ र जगतगुरु त्यो गुफाभित्र आफै पसिबक्स्यो र त्यहाँ पसेर ध्यान गर्दा त्यहाँ एउटा अद्वितीय क्षमता भएका कारण यसलाई पनि विश्वव्यापीकरण गर्नुपर्छ भनेर जसले तपाईँको योगलाई जसले विश्वास गर्छ, योगलाई विश्वास गर्ने, कुण्डलिनी शक्तिलाई विश्वास गर्ने, कुण्डलिनी शक्ति बुझेका मान्छेहरू वर्षमा एकपटक यो ठाउँमा आउने वातावरण निर्माण गर्नका लागि त्यो गुफालाई पनि यो आश्रम र यो शक्तिपीठसँग जोडेर अगाडि विकास गर्दैछौँ भने यसलाई एउटा महत्त्वपूर्ण केन्द्र बनिसकेपछि यस क्षेत्रका अन्य पर्यटकीय स्थलहरू, धार्मिक पर्यटकीय स्थल, पवित्र दुईवटा ठुलो नदीहरूको सङ्गम स्थल भेरी र कर्णाली नदीको सङ्गम स्थल हाम्रो यसै पञ्चपुरी नगरपालिकाकै स्थानमा पर्छ। जाजुरा दह एउटा अद्वितीय पहाडमा एउटा ठुलो दह प्रकृतिले दिएका त्यस्ता संरचनाहरू यही ठाउँमा छन्। यिनीहरूलाई प्रचार प्रसार गर्ने र यिनीहरूलाई पर्यटन प्रवर्धनमा यसले सहयोग पुर्याउने र दीर्घकालीन रूपमा हाम्रो ठुलो जनसङ्ख्या जुन भारतमा छ हिन्दू धर्मप्रति विश्वास गर्ने र अहिले विभिन्न बाटाबाट टाढाबाट जुन कैलाश मानस सरोवर जाने कुरा छ, यसलाई हाम्रो कैलालीको टिकापुर सतीबाट इन्ट्री पोइन्ट हुँदै भेरी कर्णाली नदीको सङ्गम स्थल, त्यसपछि यो यहाँको पञ्चपुरी क्षेत्र, यहाँबाट दैलेखको पञ्चकोशी क्षेत्र, जुम्लाको चन्दननाथ क्षेत्र हुँदै यसलाई कैलाश मानसरोवरसम्म जोड्नुपर्छ भन्ने कुराको अभियान पनि हामीले सुरु गरेका छौँ। अब हेरौँ भोलिका दिनमा के के गर्न सकिन्छ। अहिले यसरी हामीले काम अगाडि बढाइरहेका छौँ।
त्यसै गरी तपाईँले सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानलाई अब यहाँ महायज्ञ लगाएर यो रकम उठाउनु भएको हो या अहिले जो उठेको रकममा यहाँ झन्डै झन्डै 17-18 लाख रुपियाँ उठेको पनि देखिया छ, या स्वतःस्फूर्त मान्छेहरूले दिएको या तपाईँहरूले महायज्ञ चलाउनु भएको?
नै, यहाँ गत वर्ष जुन 2079 साल 2079 के अरे 80 जेठ 8 गतेदेखि 16 गतेसम्म 9 दिवसीय यहाँ हामीले रामकथाको आयोजना गरेका थियौँ। यसमा पैसा उठाउने कुनै योजना थिएन। अनि यसमा त्यस कार्यक्रममा जगतगुरु पनि उपस्थित हुनुभएको थियो। अनि यस क्षेत्रका धेरै मान्छेहरू आउनुभएको थियो, धेरै बाहिर बाहिर जिल्लाबाट, रुकुम, दैलेख, कैलाली, कास्की, काठमाडौँ, सुनसरी लगायत धेरै ठाउँबाट जहाँ जगतगुरुसँग जोडिएका भक्तहरू हुनुहुन्छ उहाँहरू पनि आउनुभएको थियो। त्यति बेला हामीले यहाँ आखिर यो कार्यक्रम सञ्चालन गर्न कुनै बजेटको व्यवस्थापन थिएन, हामी निर्माणका कामहरू चलाइरहेका थियौँ र पनि जगतगुरुलाई ल्याउनुपर्छ है, यसको महिमा बढाउनका लागि केही गतिविधि गर्नुपर्छ भन्ने हिसाबले हामीले महायज्ञ आयोजना गरेका थियौँ। त्यसमा हामीले नमाग्दा नमाग्दै पनि उपस्थित भक्तहरूले उक्त यज्ञमा पनि खर्च छ, कलाकारहरू आउनुभएको छ, राष्ट्रिय कलाकारहरू, पण्डितहरू धेरै आउनुभएको छ, धेरै मान्छेलाई खानपान व्यवस्थापन धेरै खर्च छ। हामीले स्वतःस्फूर्त रूपमा केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले कुनै भनौँ न त्यस्तो कर गरेर अथवा उठाउने रणनीति नबनाउँदा नबनाउँदै पनि स्वतःस्फूर्त रूपमा उहाँहरूले सहयोग गर्नुभयो। त्यो रकमले हाम्रो यज्ञ सम्पन्न गर्न पनि सहयोग पुग्यो, बचेको रकम केही हाम्रा निर्माण कामहरूमा पनि त्यसले सहयोग पुर्यायो। यस क्षेत्रका धार्मिक भावना भएका, आध्यात्मिक चेत भएका नागरिकहरूले स्वतःस्फूर्त रूपमा सहयोग गरेर अत्यन्त दिव्य र भव्य कार्यक्रम हामीले सफल गर्यौँ।
अहिले त छ नि, अहिले त चेतना संस्कार कुनै पनि छैन। अहिले हामी गाउँ समाजमा जान्छौँ, हाम्रो संस्कार हराएको छ, हाम्रो नैतिकता हराएको छ, हाम्रो चेतनशील विकास हुने ठाउँमा अझ वृद्धि विकास हुने ठाउँमा अझ नैतिकता हराउँदै गएको छ, जहाँ धर्म संस्कारहरू सबै चेन्ज भएका छन्। र अहिले पनि मान्छेहरू भनिरहेको छन् कि वैज्ञानिक युगमा, विज्ञानको युगमा ढुङ्गालाई पुज्ने, मूर्तिलाई पुज्ने यस्ता पूजापाठहरू यो नराम्रो कुरा हो, यो गर्नु हुँदैन। र बालबच्चाहरूले पनि आजकल के के केहरू युज गर्ने, तर चाहिँ बाबुआमाको धर्म संस्कृतिहरूलाई उल्लङ्घन गरेर हिँड्ने अथवा पूजापाठमा ध्यान नदिने, यो संस्कार हराउँदै गएको छ नि, यो विषयमा के भन्नुहुन्छ?
वास्तवमा यही समस्या म एउटा सोसाइटीमा काम गर्ने क्रममा मलाई पनि त्यो कुराले छोयो। वास्तवमा हाम्रो संस्कार हरायो, हामी आफूभन्दा ठुलालाई मान्न छोड्यौँ। अनि यो चाहिँ आफूले आफैलाई चिन्ने कुराको यहाँ खडेरी देखियो। यो देखिसकेपछि वास्तवमा म देशका धेरै ठाउँहरूमा घुमेको छु। हाम्रो नेपालकै पूर्वी जिल्लाहरूमा गयो भने अहिले पनि एउटा जिल्लामा 5-7वटा 10वटा गुरुकुल स्कुलहरू छन्। इलाम झापामा जानुहुन्छ, इलाम झापा सुनसरी भने लगभग 8-10वटा गुरुकुल स्कुल नभएको जिल्ला छैन, त्यो क्षेत्रमा छन्। तर हाम्रो पश्चिम क्षेत्र हेर्नुहुन्छ भने सिङ्गो कर्णाली प्रदेशमा अहिले मैले अध्ययन गर्दा दुईवटा मात्रै गुरुकुल स्कुल सुरुवात भएको थियो भने सुरुवात भएको देखेँ। एउटा दैलेखको त्यो श्रीस्थानमा छ भने एउटा हाम्रो यहीँ शिवधाम भन्ने छ बाब्यचरमा। मैले बुझेअनुसार यही हो। हाम्रो चाहिँ नि स्वर्गद्वारी, प्युठान जिल्लाको स्वर्गद्वारीदेखि यता एउटा गुरुकुलसम्म नभएको अवस्थामा हामीले वास्तवमा यसमा काम गर्नुपर्छ भन्ने लाग्यो। र यहाँ मान्छे अरूलाई चिन्ने, ढुङ्गालाई पुज्ने होइन, आफैले आफैलाई चिन्ने, आफ्नो कर्तव्य के हो, बाबुआमाप्रति एउटा छोराको कर्तव्य के हुनुपर्छ, यति कुरा बुझ्यो भने धर्म भनेकै त्यही हो भन्ने मलाई लाग्छ। यहाँ ढुङ्गा पुज्नु अथवा कसैलाई व्यक्ति पुज्ने कुरा छैन। यहाँ आफैले आफैलाई चिन्ने, के राम्रो के नराम्रो थाहा पाउने, के गर्दा राम्रो के गर्दा नराम्रो हुन्छ भन्ने बुझ्ने र त्यो एउटा संस्कार जुन हिजो हाम्रो पिता पुर्खाको पालादेखि भएको जुन संस्कार थियो त्यसलाई सम्म जोगाउन सकियो भने राम्रो हुन्छ भन्ने लाग्छ। र त्यसैका लागि हामीले हाम्रो यही जगतगुरु महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान र इन्द्रेणी जुन छ हाम्रो के हो इन्द्रेणी कला केन्द्र, इन्द्रेणी फाउन्डेसनको संयुक्त आयोजनामा हामी यही चैतको 22 गतेदेखि 24 गतेसम्म एउटा कार्यक्रम आयोजना गरेका छौँ हामीले यही आश्रममा।
इन्द्रेणी कला केन्द्र।
र त्यो कार्यक्रमको उद्देश्य भनेको के हो भने यस क्षेत्रमा हिजोदेखि विभिन्न क्षेत्रका महत्त्वपूर्ण काम गरेका व्यक्तित्वहरूलाई पनि बोलाएर सम्मान गर्ने, हामीले केही गर्न नसके पनि उहाँलाई एउटा दोसल्ला ओढाउने। यो सुर्खेतको पश्चिम क्षेत्रमा स्कुल हिजो स्कुल नभएको बेला स्थापना गर्दा फलानाले गर्नुभयो हो है भनेर नयाँ पुस्तालाई जानकारी गराउने, हिजो केही राम्रा काम गरेका मान्छेलाई हामीले सम्झिने, यो काम पनि एउटा संस्कार, नयाँ पुस्तालाई एउटा संस्कार सिकाउने, खालि पढाएर मात्रै सिकाइन्छ भन्ने छैन। यो आफूले आज हामीले हामीभन्दा अगाडिको पुस्तालाई के अरे उहाँलाई सम्झन सिक्यौँ भने हामीभन्दा पछाडिकाले हामीलाई सम्झिन्छन्, नत्र भने यो स्वार्थी दुनियाँमा आफूभन्दा बाहेक कसैलाई पनि नदेख्ने एउटा संस्कार छ, त्यसले भोलि सबैलाई हानि पुर्याउँछ, परिवारमा अशान्ति हुन्छ, समाजमा अशान्ति हुन्छ। यसमा समयमै सबैजना बिउझौँ र केही काम गरौँ मिलेर भोलिको समाजका लागि भन्ने then हो हाम्रो यो प्रयत्न हो, त्यही काममा लागिराखेका छौँ। र यो केन्द्रलाई, यो केन्द्र पूजापाठ गर्ने, यहाँ आउने पूजा गर्ने मात्रै होइन, ध्यान साधना गर्ने, योग साधनाले मान्छेलाई मनमा शान्ति दिलाउँछ। एकजना मान्छे को घरको मूली मान्छेको मनमा शान्ति आयो भने त्यो परिवारमा शान्ति आउँछ, उसले आफ्नो संस्कार सिकाउँछ। त्यसरी एउटा ज्ञान बाँड्ने, आध्यात्म बाँड्ने, एउटा शिक्षा बाँड्ने, संस्कार बाँड्ने केन्द्रको रूपमा यो जुन जुन आध्यात्मिक केन्द्रलाई हामीले लिएका छौँ। र आगामी दिनमा यसमा धेरै हामी यहाँ धेरै काम गर्न बाँकी छ। हामीले बाहिरबाट आउने धेरै तीर्थालु भक्तजनहरू जुन कुण्डलिनी गुफा भनेर आउनुहुन्छ, उहाँहरूलाई बस्नका लागि धर्मशालाको व्यवस्थापन गर्नु छ। कहीँ 3 दिवसीय 5 दिवसीय योग साधना, मान्छे अहिले समाजमा डिप्रेसन बढिरहेको छ, परिवारमा अशान्ति छ, मान्छेलाई काउन्सिलिङको आवश्यकता छ। त्यस्तो बेला मान्छे या 3 दिवसीय 5 दिवसीय ध्यान साधनाका कार्यक्रमहरू पनि हामीले चलाउन सक्छौँ। एकदम मान्छे काम गर्छ, थाक्छ, विविध हुन्छ, अनि मजाले यहाँ कार्यक्रममा आएर यहाँ मजाले ध्यान गर्ने, साधना गर्ने, रिफ्रेस हुने, त्यसपछि फेरि काममा जाने उद्देश्यका साथ त्यो पनि हामी गर्न सक्छौँ भनेर सुरुवात गर्न लागेका छौँ। हेरौँ, भगवान्को कृपा, सबैको सहयोग कति गर्न सकिन्छ। यसको उद्देश्य चाहिँ समाजमा शान्ति, मनमा शान्ति, समाजमा शान्ति ल्याउँदै यो क्षेत्रमा एउटा सकारात्मक मुभमेन्ट अगाडि बढाउने नै हाम्रो उद्देश्य हो।
हाम्रो अहिले यति बेलाको जेनेरेसन जो नैतिकता, संस्कार, अनुशासन सबै हराएर विलय भएको अवस्था छ र यति बेला हामी ध्यान, साधना, योगा भन्ने चिजमा पनि निकै पछाडि छौँ। पहिलाका वृद्ध बुवा आमाहरूको इतिहास सम्झिने हो भने ऊ यो लेकबाट घाँस दाउरा बोकेर आएको अवस्था थियो, त्यतिखेर नै त्यति बेला उहाँहरूलाई फिजिकल हुन्थ्यो। तर अहिले हामी बसी बसी घरमा बसी बसी आराम गरेर हामी खाना खाइरहेको छौँ, हामी एकदम दिनचर्या बिताइरहेको छौँ। आज विभिन्न किसिमका रोगहरूले सताइरहेको छ। त्यसको लागि पनि यो सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानमा यहाँ आएर योगा अझ पनि प्राकृतिक चिकित्सा विधिबाट मान्छेहरूलाई कसरी निरोगी बनाउन सकिन्छ त्यसको शिक्षा, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई विगतको इतिहासलाई जो संस्कारको इतिहास छ, जो पहिला हामीले पढ्ने गर्थ्यौँ, एउटा कुन बच्चाले बाबुआमालाई बोकेर डुलाएको संसार हैन, त्यो कुराहरू पनि हामीले पहिला पढेको त हो नि, तर आज व्यवहारमा त्यो छैन। आज जन्मिने बित्तिकै बच्चा फरक छ, आमा बुवाको व्यवहार फरक छ, तर त्यो यो सिद्ध बाबा आध्यात्मिक केन्द्रले त्यो बच्चाहरूलाई त्यो चेतना देखाउनेछ। र अझै पनि यहाँ भन्नुपर्दा हाम्रा यहाँ 108 फिटको शिवलिङ्ग बनाउने कुरा गर्नुभएको छ र अझै पनि अन्य मन्दिरहरू, गाडी पार्किङहरू बनाउने र यहाँ धेरै कुराहरू व्यवस्थापन पनि गर्न बाँकी छ। र यो यति बेला तपाईँ एक्लै खटिँदा अथवा तपाईँलाई साथ दिने कति साथीहरू हुनुहुन्छ या नगरपालिकाले के गरिरहेछ?
वास्तवमा यो म यसको नेतृत्व मैले गरिरहेको छु, अगुवाई मैले गरिरहेको छु र अब काम गर्न गाह्रो छ, स्वाभाविकै हो, किनभने सजिलो भए त सबैले गर्नुहुन्थ्यो, धेरै गर्नुहुन्थ्यो। र पनि सहयोग गर्ने कुरामा भगवान कृपा भन्छु म, गुरु कृपा, भगवान कृपा, सबैले सहयोग गर्नुभएको छ। नगरपालिकाले पनि भनेको बेला जे आवश्यकता हुन्छ उहाँहरूले सकारात्मक तरिकाले, चाहे उपस्थित भएर हुन्छ, सानोतिनो समन्वय गरेर हुन्छ, आर्थिकै सहयोग गरेर हुन्छ, नगरपालिकाले पनि गर्नुभएको छ। योभन्दा पहिलाको नगर प्रमुख हुनुहुन्थ्यो उपेन्द्र बहादुर थापा र उहाँको टिमले पनि राम्रो सहयोग गर्नुभएको थियो। अहिलेको नवनिर्वाचित मेयर साहबको पनि अत्यन्त सकारात्मक तरिकाले यसलाई एउटा पञ्चपुरीको धार्मिक पर्यटनले पञ्चपुरीको भोलिको समृद्धिको लागि एउटा आधार बन्न सक्छ भन्ने हिसाबले सकारात्मक तरिकाले यसलाई सहयोग गरिरहनु भएको छ भने अब प्रदेश सरकारले पनि सहयोग गरेको छ। म एकदम हृदयदेखि प्रदेश सरकारलाई पनि सम्मान गर्न चाहन्छु। मैले भनिहालेँ, म 2078 माघमा यहाँ फर्केको हो। त्यो बेलादेखि सामाजिक विकास मन्त्रालयले यो हल बनाउने, पर्यटनले त्यो बनाउने यो गर्नुभएको छ र आगामी दिनमा पनि सहयोग उहाँहरूको हुने निरन्तर वचन दिनुभएको छ, भोलिका दिनमा पनि हुनेछ। र अन्य नागरिकहरूले यहाँको स्थानीय बासिन्दाहरूबाट पनि हाम्रो ठाउँमा हामीले बनाउनु पर्छ भन्ने हिसाबले जुट्नु भएको छ, सहयोग गर्नुभएको छ। अझ व्यापक सहयोग जुटाउनका लागि हामी अगाडि लागेको नेतृत्वले पनि धेरै काम गर्नुपर्ने हुन्छ। हाम्रा पनि केही कमी कमजोरी हुन सक्छन्, त्यसमा अझ बुझाइ तरिकाले फराकिलो दिलले हामी काम गर्ने हो। मैले वास्तवमा यो अनुभव जुन यो स्थापना कालदेखि अहिलेसम्मको आउँदाको अनुभवमा मैले धेरै सहयोग पाएको छु। म अत्यन्त खुसी छु र आगामी दिनमा पनि उहाँहरूबाट यस्तै सहयोग हुनेछ भन्ने अपेक्षा गरेको छु।
अन्तमा जगतगुरु सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान केन्द्रमा हामीले सोध्न खोजेका कुराहरू र तपाईँले केही छुटाएका कुराहरू केही छन् भने अब आगामी दिनमा के के हुँदैछ त्यो कुरा र अब 22-23 गते गते के के कार्यक्रमहरू छ भन्नुभएको छ, त्यो विषयमा यो हाम्रो युट्युब च्यानल मार्फत अथवा फेसबुक पेज मार्फत हाम्रो वेबसाइटबाट यो आज हाम्रो कर्णाली रिपोर्टर्स प्राली मिडियाको तर्फबाट यहाँले जनताहरूलाई के के कुराहरू अथवा अन्य कुनै पनि सम्बन्धित व्यक्तिहरूलाई केही भन्न छुटेका कुराहरू केही छन् भने अन्तमा बताइदिनु न।
एकदम धन्यवाद सर। वास्तवमा जगतगुरु महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान अथवा रामानन्दाचार्य सेवापीठको प्रमुख हाम्रो आश्रम प्रमुख केन्द्र भनेको नेपालको पूर्वी क्षेत्र सुनसरी जिल्लाको चतराधाम, बराह क्षेत्रको चतराधाममा छ। उहाँ हाम्रो दिव्य ठुलो एउटा चाहिँ नि आश्रम निर्माण भइसकेको छ। त्यहाँ हजुरको चाहिँ नि लगभग धेरै मान्छे 500-700 हजार मान्छेलाई बस्ने पक्की संरचनाहरू निर्माण भएको छ र मेन केन्द्र त्यहाँ हो। र यो शाखाहरू पोखरा, काठमाडौँ, चितवन, रुकुम, सुर्खेत, दैलेख, कैलाली लगायत विभिन्न जिल्लाहरूमा र विदेशका विभिन्न देशहरूमा क्यानाडा, अस्ट्रेलिया, अमेरिका, बेलायत लगायत देशहरूमा हाम्रो शाखाहरू सञ्चालन भएका छन्। र सबै ठाउँमा केही जुम माध्यमबाट, कोही प्रत्यक्ष उपस्थित भएर यो तपाईँको आध्यात्मिक ज्ञान नियमित क्लासहरू सञ्चालन भइरहेका छन्। इच्छुक हुन चाहने, यो अभियानमा जोडिन चाहनुहुने देशभित्र र बाहिर रहेका सम्पूर्ण नेपाली दाजुभाइहरूले एउटा यो अभियानमा जोडिन सक्नुहुन्छ। जुम क्लासको माध्यमबाट पनि नियमित कक्षाहरू सञ्चालन भएको बेहोरा जानकारी गराउन चाहन्छु। र अर्को कुरा मैले भने यहाँ एउटा हामी यो संस्कार पढाउने मात्र होइन, व्यवहारमा देखाउने भन्ने उद्देश्यका साथ हामी पुरानो पुस्तालाई सम्मान गर्ने कार्यक्रम यही चैतको 22, 23, 24 गते 3 दिनसम्म इन्द्रेणी फाउन्डेसन र यो महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानको संयुक्त आयोजनामा यसै आश्रममा हुँदैछ। म यो पनि यस क्षेत्रका सम्पूर्ण आमा बुवा उपस्थित महानुभावहरूलाई यो यस्तो अवसर, यस्तो कार्यक्रम हुँदैछ, म उक्त कार्यक्रममा उपस्थितिका लागि पनि विनम्रतापूर्वक अनुरोध गर्दछु। र अर्को कुरा सँगसँगै यसै चैत्रको 27 गतेदेखि वैशाख 27 गतेसम्म कुम्भ हुँदैछ, पूर्ण कुम्भ मेला हुँदैछ, जुन कौशिकी नदीको तटमा वहीँ बराह क्षेत्र चतरामा। र त्यसै अवसर पारेर हाम्रै आश्रममा, हाम्रै जगतगुरुको पहलमा इन्डियामा अहिले अत्यन्त चर्चामा रहनुभएका बागेश्वर धाम सरकार भन्छ जसलाई, धीरेन्द्र शास्त्रीजी उहाँ आफै आउँदै हुनुहुन्छ र उहाँको मुखारबिन्दुबाट वैशाख 5 गतेदेखि 9 गतेसम्म हनुमत कथा वाचन हुँदैछ। यो कुम्भको अवसर छ, त्यही कुम्भको अवसर पारेर अन्य दिव्य र भव्य कार्यक्रमहरूको आयोजना गरिएको छ। समय र मौका मिलेसम्म उक्त कार्यक्रममा उपस्थित हुनका लागि पनि म यो मिडिया मार्फत वास्तवमा हाम्रो कर्णाली रिपोर्ट्स प्राली र युट्युब च्यानल मार्फत म यहाँहरूमा सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। र अन्तमा हाम्रो यस कर्णाली रिपोर्ट्स प्रालीबाट हाम्रो गोविन्द सर भाइ, उहाँ भाइ यहाँ उपस्थित भएर यहाँ भइरहेको प्रयत्नलाई समेटेर अन्य आम नागरिकहरूमाझ, पाठकहरू, दर्शकहरूमाझ यसलाई जुन पुर्याउन सहयोग पुर्याउनु भएको छ, हाम्रो अभियानलाई जानकारी गराउने कुरामा जुन सहयोग गर्नुभएको छ, यसको लागि म यस आश्रमको तर्फबाट, प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।